जस्तोसुकै परिस्थितिमा पनि श्रीमतीलाई चाहिँ विदेश पठाएर बुढा चाहिँ नआउनु भनेको त्यो चाहिँ नामर्द बुढा हो क्या। यदि पाल्न सक्दैन भने अर्का छोरी बरु बिहे नगर्ने हो, होइन? होइन भने ल्याए पछाडि दुःख सुख गरेर आफैले म्यानेज गर्नुपर्छ, नत्र भने अर्का छोरीलाई चाहिँ विदेश पठाएर अनेक गरेर अनि त्यसपछि दोष लाउने होइन क्या। तिमीहरू पहिलो कुरा त तिमीहरू आफै भत्तुवा हो क्या, नामर्द हो क्या। यदि बुढीलाई विदेश पठाउँछ भने तँ चाहिँ नामर्द हो क्या। अनि अर्को कुरा, जब लङ डिस्टेन्स हुन्छ नि, मान्छेले भन्छ नि डिस्टेन्स is matter क्या। मान्छेले भन्छ डिस्टेन्स भित्र केही समयको लागि हो, क्षणिक, तर 99% रिलेसनहरू छ नि is matter क्या। रिलेसनमा चाहिँ डिस्टेन्सले म्याटर गर्छ। त्यही भएर धेरैको सम्बन्ध टुट्छ। किन भन्दाखेरि सबै कुरालाई होइन, घाँस बाँस कपास जस्तै त्यो कुराहरू हरेक कुराहरू भनेको छ नि होइन, त्यो कुराहरू पनि it's really matter अनि it's really needed क्या। एउटा टाइममा जब त्यो कुराहरू हुँदैन, यताउता हुँदैन भने that's no life. अनि त्यसपछि मान्छेले केही समय हुन्छ बेयर गर्न सक्छ, प्यासन हुन्छ, हरेक कुरा हुन्छ, नत्र भने यहाँ यो दुनियाँमा कोही पनि सीताले जसरी चाहिँ यो के भन्छ नि हरण गरेर लङ्का लगेको सीताले जसरी तपस्या गरेर हरेक कुरा पवित्रपन भएर एउटा इतिहासै छ त होइन। वनवास गएको चाहिँ सीतालाई चाहिँ हरण गरेर लाँदा सीतालाई त बाँकी भएन, सीता त चोखो बस्न सकेन भने यो दुनियाँमा कोही पनि त्यस्तो हुँदैन क्या। त्यही भएर हरेक कुरा बुझ्नुपर्छ होइन। श्रीमतीलाई यदि विदेश पठाउने हो भने बिहे नगर केटा हो तिमीहरू, पाल्न सक्दैन भने अर्का छोरी नल्याऊ यार, बिहे नगर। किन भन्दा ल्याएर विदेश पठाएपछि अनेक गरे पछाडि हो यस्तो दिन देखिनुपर्छ क्या। अनि यस्तो दिन किन देख्नुपर्छ भन्दाखेरि तिमीहरूको बानी, हिजोको दिनमा तिमीहरूले गरेको टर्चर, तिमीहरूले गरेको त्यो हरेक खालको बानीले गर्दा पनि भोलिको दिनमा जब केटीहरू कमाउने हुन्छ, सक्सेसफुल हुन्छ, त्यसपछि उसले लात हानिरहन्छ क्या। कुरा बुझ्यो? त्यही भएर मेक स्योर जब तिमी आफू क्यापेबल छैन भने you should not do married क्या है। तिमीले बिहे नगर क्या। यदि एबल छैन तिमी, श्रीमतीलाई चाहिँ पाल्न सक्ने औकात छैन, गाँडमा दम छैन भने बिहे नगर कि अर्का छोरी ल्याएर बिजोग नबना, नत्र भने अनेक खालको हालत दुनियाँमा देखिरहेको छ नि, हो त्यस्तै हुन्छ क्या। कुरा बुझ्यो? वायत्र झुट नबोल्नु सर, केटीको पक्षमा त नलाग्नु। अनि केटा मऱ्यो भनेर, केटाको आमा र बुवा मऱ्यो भने चाहिँ के गर्नुहुन्छ नि, अलिक बुझ्नुपर्छ। अब के भन्ने के भाइ तिमीलाई अथवा तिमीहरू सबैजनालाई क्या, सुरुमा सबैभन्दा सुरुमा योगेशको चाहिँ ल तँलाई चाहिँ यो भाइलाई चाहिँ अन्याय पऱ्यो है भनेर त्यो भाइको सबैभन्दा सुरुमा आवाज उठाएको कसले? मैले होइन। फर्स्टको एकचोटि हिस्ट्री हेर न भाइ यो कुराको बारेमा क्या, यतिकै नबोल न। मैले हो क्या भाइ, मैले हो, कुरा बुझ्यो? त्यही भएर के अरे यतिकै नभन्नु क्या। मैले मात्र के हो भन्दाखेरि बचाउन चाहिँ दुइटैलाई पर्छ होइन, जसरी भए पनि। अनि यो कुरालाई चाहिँ अब जसरी हुन्छ मिलाउनु पर्छ है, कसैको पनि ज्यान जान हुँदैन भन्ने चाहिँ मेरो एउटा चाहिँ तरिका हो, मैले गरेको चाहिँ त्यो हो। त्यही भएर त्यस्तो गलत अथवा अन्यथा कुराहरू सोचेर त्यस्तो भन्ने काम नगर क्या भाइ, ल thank you.
पिआरवाला पायो, गाडीवाला पायो, पैसावाला पायो भन्दैमा के अरूको घर परिवारै त्यागेर हिँड्न मिल्छ? पहिला त भन्थ्यो त उसको बुवाले, ए छेत्रीसँग गयो भनेर। अहिले चाहिँ के भयो? अहिले चाहिँ के भयो? एउटा छेत्री अहिले त देखिन त, मुसलमान समुदायको मान्छेसँग जाँदा त उसले देखिन, अहिले त कसैले पनि देखेन। पैसा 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 भएपछि त सबै हुँदो रहेछ। पैसामा त माया प्रेम सबै किन बेच गर्न सबै मिल्ने रहेछ। उसले चाहिँ त्यो एउटा यो पनि भनेको छ, मागेको पैसा पनि दिँदैन भन्दैछ हरेकमा। उसले चाहिँ त्यो हालेकै छैन आफ्नो। त्यो दिन त उसलाई भिडियो बनाउँथ्यो नि त, किनकि ऊ त मौन बसिरहेको थियो पुरै। मैले पैसा मागिरहेको जस्तै, उसलाई भिख मागिरहेको जस्तो मागिरहेको छु, उसले त्यही भिडियो क्लिप हालिरहेछ। सत्य कहिले पनि लुक्दैन। जे जति क्लिप काटेर हाल, जे गरेर हाल, सक्छ भने फुल भिडियो हालेर देखाउँदा हुन्छ। उसलाई हाल्न लगाऊ, जसलाई हाल्न लगाऊ, त्यसले फुल भिडियो हाल्दा पनि हुन्छ। डराउँदैन, कोदेखि डराउने हो र? दुईचोटि कहाँ कस्तो कस्तो अवस्थाबाट गुज्रेर यहाँ पुगिसकेका मान्छे हो, डराउँछु कसैदेखि? आफैले लगानी गरेर पठाउनु छ आफ्नो बुढीलाई, यसो गर्ला, भविष्य त्यो बनाउला, भोलि गएर आफ्नो सुन्दर परिवार होला, के के सपना देखेर मैले र मेरो परिवारले युएस पठाउने, उता गएपछि गएको 3 महिनामै मुसलमान व्यक्तिसँग लागेर अहिले पुरै यी हामीलाई पुरै देखाउनु पर्दैन त्यस्तो पुरै त्यो जिन्दगी, आफूले अरूको जिन्दगी बर्बाद गरेर आफू पुरै ऐस गरेर त्यो गरे जस्तो देखाउनु पर्दैन। मान्छेले एउटा मान्छेहरूले अलिकति अत्याचार गर्नुको पनि लिमा हुन्छ। नेपालमै छोडेर दिएर गए भइहाल्थ्यो नि डिभोर्स। युएस पुग्नुपर्छ डिभोर्स दिन? नेपालमा हुँदैन डिभोर्स? पहिले भइहाल्थ्यो त, 4 वर्ष बस्दासम्म भएन त डिभोर्स। युएस गएपछि अरूको जे देख्यो त्यो आफ्नो सक्छ भने छेउमा त पाखुरे चलाएर खायो भने भइहाल्थ्यो नि, सकेन भने नेपाल फर्केर आए भइहाल्थ्यो नि।
गलत बाटो रोजेर अरूलाई घर परिवारलाई रुवाएर अरूलाई देखावटी गरेर पुरै पैसा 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 भनेर भिडियोमा मलाई उल्टै मलाई दोष लाउन खोजे जस्तो गरेर उसले क्लिपहरू काटिरहेछ पुरै किलेर। उसले मैले जुन टाइममा म त माग्ने हो नि, म त पैसा आफ्नो लागेको पैसा त माग्छु, म आफ्नो आमा बाबुको पैसा पनि माग्छु, किन नमाग्ने हो र? दियोस् न, मेरो बुढी लगाएको छ त त्यसले, जारले पाकिस्तानीले सिधै भन्न सक्छु कि त्यसले मेरो बुढी लागेको छ, अहिले पनि बसिरहेको छ मेरो बुढीसँग। कुन ठाउँमा बसिरहेको छ अस्तिको जुन लोकेसन त थाहा पाएपछि अहिले लोकेसन चेन्ज गरेर अर्को ठाउँमा बसिरहेछ, त्यतिसम्म भन्न सक्छु, ग्यारेन्टी दिन सक्छु। अलिकति मान्छेमा अलिकति हुन्छ, छोड्नु थियो भने किन छोड्नु थियो भने किन बिहे गर्नु पर्थ्यो मान्छेले? कसैको छोराको जिन्दगी कसैले यति सजिलै बिगार्न पाउँछ? उसको पनि त होला दाइ भाइ, आफ्नो दाइ भाइलाई सम्झिन सक्दैन? अच्छे साइमै अलिकति हुन्छ बेहोरा सब देखिसक्यो हो। यसलाई मैले हरेक भिडियोमा मैले पाकिस्तानी किन भन्दैछु भने मैले उसलाई आफ्नै आँखाले उसको रुममा बसिरहेको देखिरहेको छु नि त। मैले त काममा छु भनेर एक दिन रुममा देखेको थिएँ नि त, अनि परेको थियो भागाभाग। उसले चाहिँ काममा छु भनेर मलाई एक दिन अगाडि नै भनेको थियो, भोलि मेरो यति धेरै काम छ, भोलि काम यति धेरै छ, मलाई फोनै गर्न मिल्ने होइन। त्यो दिन चाहिँ पुरा जब कतिचोटि फोन गरेँ, जब रुममै देखिरहेछ पाकिस्तानीसँग बसेको, अनि बल्ल उठाएर सिधै देखाउँछ यो हो त्यो हो भनेर। पर्दैन त्यस्तो, देखिसक्यो अब सबै, केही छैन। सक्छ भने हिम्मत छ भने नेपाल आएर डिभोर्स दियोस्, पैसा दियोस्, मेरा बाबुआमाको लागेको सकियो, यसको 1 करोड पनि चाहिँदैन, 2 करोड पनि चाहिँदैन, हिम्मत छ भने जस्ट लागेको पैसा दियोस् मेरो, मलाई केही भन्नु छैन यसलाई। म डिपोर्टको लागि त मैले केस त गर्ने नै हो गर्न चाहिँ, किनकि यसलाई डिपोर्ट त गराउँछु यो मान्छेलाई, किन नगराउने हो र? आफूले सकेसम्म डिपोर्ट त गराउने प्रयास गर्ने हो। अलिकति मान्छेमा हुन्छ अत्याचार गर्नुको पनि लिमिट हुन्छ, कतिसम्म गरेर यो अवस्थामा पुगेर यो गरेर यहाँ पुग्यो। उसलाई मैले पहिले पनि भनेको छु कि उसको घर परिवार सबैलाई थाहा छ। त्यसपछि बिचमा त्यो आएपछि चाहिँ त्यो पाकिस्तानी आए पनि मैले अब सङ्गतले बिग्रियो होला, उसले आश देखायो होला र बिग्रियो होला, अब उसको मन बग्यो होला, हुन्छ ठिकै छ भयो, सम्झाउनु म मिल्छु। पछि पनि मैले भनिदिएको थिएँ कि यति थाहा भए हुँदा पनि मैले अब भोलि के गर्नु, अब त्यो समाजको अगाडि बाध्यताले भए पनि अब लुकाइ छिपाइ भए पनि म स्वीकार्छु भनेर पनि मैले मम्मी बाबालाई भने रिक्वेस्ट गरेँ। उनीहरूले फेरि भने कि उसले चाहिँ अब उसँग पाकिस्तानीसँग लाग्यो भए थाहा पायो भने पनि स्वीकार्ने हो र तपाईँ भन्ने कि मलाई त्यस्तो भन्ने, त्यतिसम्म पनि भन्ने। अनि फेरि भन्ने कि छोरीसँग त्यस्तो सम्बन्ध पछि डिभोर्सै भए पनि हामीसँग चाहिँ बोलिराख्नु राम्रोसँग भनेर भन्ने के पुरै। त्यसरी अलिकति मान्छेमा कति सजिलै भनिदियो कि उल्टो छोरीलाई सम्झाउनु छैन, यस्तो नगर त्यस्तो नगर भन्दाखेरि भन्नु छैन, उल्टै मलाई त्यस्तो नगर्ने हो र यो गर्ने हो र त्यो गर्ने हो र भनेर भन्ने मलाई।